म हेरिदिन्छु।
भाउजू प्रणाम। राजा को रानी से प्यार हो गया, बीचमा अचानक फ्याट्ट क्या हो गया?
छोड्नुहोस्, हतार छ मलाई।
एकछिन एकछिन एकछिन, म कतार जानलाई त हतार छैन, तपाईँलाई के को हतार?
हेलो।
हेलो, ध्यान दिएर सुन। एनआरएन हुँ, विदेशमा बस्छु। तेरो श्रीमतीसँग प्रेम छ मेरो। सुन, हाम्रो सबै कुरा सेट भइसक्यो, हामी बिहे गर्दैछौँ। रोक्न सक्छस् भने रोक। उत्तर वाहिनी मन्दिर।
ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्।
बिहामा आउनुभयो, धेरै राम्रो गर्नुभयो। बिहा सकियोस्, भोज चाहिँ सँगै खाउँला, बुझ्नुभयो?
स्वागत छ। त संसारकै पहिलो व्यक्ति होलास् जो आफ्नो स्वास्नीको बिहेमा आएको छस्। मलाई खोजिरहिस्, मसँग रिसाइरहिस्, तर मुख्य पात्र ऊ त्यो हो। हेर, मलाई तँलाई जस्तो छक्का पन्जा गर्न आउँदैन। साथी हो मेरो, हेल्प मात्र गरेको। बिहेमा आइहालिस्, भोज खाएर जाने।
तासको घर जस्तै सबै सपनाहरू लडे। जिन्दगीदेखि नै बैराग लागेर आयो।
सबैतिर अन्धकार देखेपछि मनमा मर्ने इच्छा जागेर आयो। यो मेरो कथा हो, प्रेम र धोकाको कथा।
उहाँले त यो घर मलाई बेचेर गइसक्नुभयो। खोइ को केटा पनि सँगै थियो।
हार गुहार गर्दै पुलिसकोमा पनि पुगेँ।
ल मैले खोजेँ, भेटेँ, के गर्ने? केही छ उपाय? यस्तो केस त दिनमा 10-15 वटा आउँछ। यो वैदेशिक रोजगारले देशमा पैसा त भित्र्यायो, साथमा यत्रो ठुलो सामाजिक रोग पनि भित्र्याउँदैछ।
हामी दुईजनाको घाउ अलग अलग भए पनि पीडा एउटै रहेछ। म त्यो मेरो घरबार बिगार्ने आफ्नै साथीलाई सजाय दिन चाहन्छु। तिमी मलाई हेल्प गर्छौ?
ठिकै छ दाइ, मेरो जीवनमा त अरू कुनै लक्ष्य बाँकी नै रहेन। तपाईँलाई हेल्प गर्छु म।
त्यसपछि म चम्पालाई सम्झाउन गएँ। उसलाई सबै कुरा भने।
भाइ विदेश जाँदाको 10 लाख ऋण छ, त्यो म काम गरेर तिर्न सक्दिनँ। घर जग्गा बेचौँ, फेरि बुवा कहाँ बस्नुहुन्छ?
ओके, म दिन्छु 10 लाख। बदलामा तिमीले त्योसँग देखावटी र मसँग बिहे नै गर्नुपर्छ। यसरी चम्पाले मेरो प्लानिङ अनुसार नै तँसँग बिहे गरेकी हो। मैले चाहेको भए तेरो बिहे ती रोकिदिन सक्थेँ, तर आफूले प्राणभन्दा बढी माया गरे श्रीमतीले धोका दिँदा कति पीडा हुन्छ भन्ने कुरा तँलाई फिल गराउन चाहन्थे म।
ओहो काका नमस्कार है।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै बाबु।
विष्णु, कस्तो देखिया छु त म?
टुप्पी कस्तो राम्रो थियो, टुप्पी खै त बाजे?
पहिलेको जस्तो कहाँ यहाँ टुप्पी हुन्छ त? ए यहाँ छ टुप्पी। आहा, आनन्द भवती।
विष्णु, ओहो, ज्वाइँ नारायण।
ज्वाइँ नारायण मात्रै होइन हजुर, ज्वाइँ नारायण एन आर्यन।
लामा उमेर डाँडा पारी, काँधमा नयाँ सारी, कस्तो छ?
आ मर्ने बेला हरियो काँक्रो, यो सारी त बुहारीलाई हुन्छ।
फेरि बुहारी बिहे गर्दिनँ के म?
पहिला केटी त हेर, नानी।
लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै।
पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा तुनेको सुर्के थैली खै।
लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै। कुरुसैले बुनेको झुम्के रुमाल खै।
मैले तिमीलाई बिहा गर्दिनँ भने होइन, यतिको केटी पाए त अस्ति नै बिहा गर्थेँ नि।
है क्या रमाइलो हो।
लु, आजदेखि तिमीहरू दिदी भाइ भयो। दिदी भाइ। अब यति गरिसकेपछि विदेश जाँदा केही फरक पर्दैन होला हो।
छिचिरी छिचिरी मेरो नातिनीलाई कसले बाबालाई कसले, अरे छिचिरी बाबा चिचिरी चिचिरी बाबा छोरो कसले बुहारी, ए बुहारी तेल ल्याऊ त।
हजुर।
मेरो नातिनीलाई भोक लाग्यो बाबा। ल अब त्यति लाई लाई गर्ने मेरो बाबालाई, अबै मेरो नातिनीलाई।
तेल। काले काले
अरे कसले?
मेरो मेरो बाबा कसले मेरो बाबु।
हरिओम। विवाह एउटा बन्धन हो, ठुलो बन्धन। अतः विवाह गर्ने काम छैन। यदि विवाह गरिन्छ भने त्यसलाई मनदेखि पालना गर्नुपर्छ, नत्र यस्तै हालत हुने छ।